हामी सबै गए ल, दोना गए।
टिन्टा भन्दा त मुजी भन्दा टिन्टा भन्दा को छ यहाँ मेरो दुश्मन भन् त? बढी बोलिस्,
मलाई किन? ओइ, म दुश्मन छु तेरो? तैँले दुश्मन सोचे होला, म दुश्मन छैन, बुझिस्?
जिम्मा लिएर आइज। त टिन्टाहरूलाई मैले जिम्मा, त टिन्टाहरूलाई जिम्मा लिएँ यहाँ खुरुक्कै।
ए मैले तेरो जिम्मा लिएको नि ल, मैले तेरो जिम्मा लिएको छैन ल।
बढी नबोल्नु फेरि मेरो छेउमा,
यो आइडी पत्ता लगा, मेरो हो भने मलाई घाँटी काटेर तैँले आएर सिधै आएर घाँटी काट्ने भनेको छु त।
पत्ता लगाएको कुरा नगर, कसम ससम भेट नखा मेरो छेउमा, बुझिस् नि?
अनि बुझिस् नि, मैले गल्ती गरेको छैन भने आउँछ, म पनि बोल्छु ल, बोल्न मलाई पनि आउँछ, गल्ती गरेर झुकेको मात्रै हो।
बढी नबोल फेरि। होइन बोल बोल बोल,
यो आइडी मेरो होइन भनेपछि होइन होइन, निकाल प्रुफ निकाल, अनि मलाई गाली गर, मलाई जेसुकै गर, म सजाय भोग्न पाइरहेको छु लाइफमै आएर, बुझिस्? तर मैले कहिले गरेको गल्ती होइन भने मलाई रात दिनको टर्चर दिने काम बन्द गरिदिए अब।
तँलाई रात दिन कसले टर्चर दियो है मुजी? बढी बोलिस् त मुजीलाई मैले बोलाएको पनि छैन, त्यति गरेँ मैले तँलाई बोलाएको छैन, तँलाई कसले टर्चर दियो? कहाँ गयो यो?
अब शेर्नी गइसक्यो, अब उसले होइन भन्छ, अब बोलेको ओरेको आवाज भएको थियो।
हेलो हनबहादुर दाजु।
अब के बोल्ने, अब हामी त केही बोल्दैन यो विषयमा। अब
यो टिन्टाले
हेलो हनबहादुर
प्रुफ बेगर।
टिन्टा भन्दा अरू कोही होइन, यति कुरा याद गर।
भाइ के छ हाल खबर?
टोनी नि हुन सक्छ क्या, किनभने उसले फोटो सोटो उठाउने मान्छे हो, मलाई पनि थाहा छ नि त।
दाइ, ठिक छ हौ। अन्त के छ तपाईँको खबर? सन्चै राम्रो हुनुहुन्छ?
आरामै छु भाइ। यस्तो भाइ तोरी भाइ, यस्तो हो, कसैलाई एउटा कुरा चाहिँ कसैलाई भन्नु पहिले एउटा प्रुफ बेगर भने, किनभने चाहिँ भोलि अब इक्जाम्पल अब यिनै बसेकोले ल तोरी भाइले नै अर्को आइडीबाट उठाउन सकेको हुनसक्छ है। एक्जाम्पल दिएको है, उदाहरण दिएको है भाइ। अब झगडा गरिरहेको हुन्छ तिनजना, अब तिनजनाको फाइदा अरूले लुटिदिइरहेको हुन्छ। एक्जाम्पल अब तोरी र म लडाइँ गर्छौँ, झगडा गर्छौँ, यहाँ रिक्कीले फोटो उठाइदिन्छ। अब मैले कसलाई भन्छु, तोरीले मेरो फोटो उठायो होइन, तोरीले कसले उठायो, ए हानबहादुरले उठायो मेरो फोटो भन्छ। अब यसमा खेल्ने खेलाडी अरू पनि हुनसक्छ।
दाइ कुरो यहाँ छ, यहाँ लोजिक लगाउने खालको कुरो छ कि अस्ति गाली डेडम्यान दाइलाई गाली दिएपछि डिएक्टिभेट गर्थ्यो त्यो आइडी, त्यो भिडियो नै हटाएको थियो। भन्नुको मतलब जुन मान्छेले पहिलेदेखि उसलाई तपाईँहरू के बुझ्ने हो?
अब सोनीलाई पनि लाइभ सेयर गर त, फाइनल कुरा यिनै भइहाल्छ। तर
ए, हाम्रो हान दाजुलाई त मैले अस्ति युट्युबमा पो देखेको थिएँ त। अनि के हो, को नानीलाई के भएको र?
युट्युबमा देखेको मलाई देखाइ देखा केटा चारैतिर देख्दै गएर कसले हालेछ फेरि युट्युबमा लगेर फेरि?
अँ। अनि खोइ, म त अस्ति यसो हेर्दै गएको थिएँ नि तपाईँहरूको दुस आयो, म त ब्याटर रहेछ क्या भनेर यसो हेरेको त। अनि को नानीलाई पो सहयोग पो उठाउने कि के पो भन्ने थियो त हौ। म त अनि आज नयाँ आइडी बनाएर आएको नि।
त्यो नानीको लागि हो, उठाइओरी लगेर दिइसकेको। फेरि अब यो लट दिन बाँकी छ भाइ। अब पर्सि निकोर्सीतिर जाने हो, म फेरि भएको दिन पैसा आइसकेको छ 90,000, फेरि लगेर दिनुपर्ने छ।
आफ्नै मान्छे हो दाइ?
होइन, के को आफ्नो मान्छे हुन्छ, उहाँ ऊ कहाँ बुटोलको त्यो नानी हो, मेरो घर कहाँ उता विराटनगर हो, कहाँ आफ्नो हुन्छ, एक दिन डेढ दिनको गाडीको बाटो फरक हो।
अनि के भन्छ, कसलाई हो र त्यो सहयोग हाल्नुपर्ने हामीले? अब म पनि त्यो नानीलाई देख्दा त साह्रो माया पो लाग्यो हौ बिचरा।
अब यसो गर्नु, अब हाल्न मन छ भने सहयोग गर्ने म क्युआर पठाइदिनु, ट्याङ्ग हाल्नु बस।
ए, ल पठाइदिइराख्नु नि।
गर केटा हो, गर, गर्नुपर्छ यस्तो काममा।
अनि बुढो चुट्टो यो टिकटक नछोड्ने हो तपाईँ अब?
तेरो जेपिटी भाइ मेरोमा कोही पनि हुँदैन यार भाइ, त्यो मसँग त मेरो इनबक्समा कोही हुँदैन भाइ। दाइ जति
अनि तपाईँ
भनेको फ्रेन्डमा छ कि
बोल्ने उनीहरू
अब टिकटक नछोड्ने नै भयो त दाइ, तपाईँ अब राजीनामा नदिने हो टिकटकमा हो?
छैन भनेको।
दाइले छोड यस्तो यस्तो भयो। दाइ भनेको आज भोलि भनेको राम्रो कामको लागि हिँडिरहन्छ, कुदिरहन्छ। म टिकटकमा छोड्दिनँ।
उम्।
दुई चार वचन बोली बोल्दाखेरि त्यो कोही मान्छेलाई दुई चार रुपियाँ सहयोग आउँछ भने म बोल्दै हिँड्दै गर्छु भाइ। यस्तो जेपिटी ओइयात लाइनमा चाहिँ म हिँड्नु हुँदैन भाइ।
अनि हाम्रो केटाहरू चाहिँ कता गयो हौ? पहिलाको केटाहरू त कोही पनि देख्दैन त हौ माफियाको त। अहिले त यो रातो टाउके साके टाउकेहरू लिएर हिँड्दो रहेछ त हाम्रो माफियाको ग्रुपहरू त, डिपीहरू त।
ल मैले क्युआर ऊ पठाइदिएको छ ल, क्युआर हाल्दै अब जति मनले हाल्न छ हालोस् भाइ।
ए ल त हुन्छ ल।
मेरो लिस्टमा त अब भाइ खोइ छ छैन, मैले फलै गर्दिनँ प्राय, अब हेर्नुपर्छ म।
अनि अस्ति त त्यो दिपेश भाइहरूले पो त्यो माफियाको डिपी बोकेर हिँडिरहेको थियो त दिपेशले त अनि।
सो ए भाइ जसुकैले बोकोस् राखोस्, मलाई त डिपीको सरकार छैन भाइ।
ए।
म जेपिटी लाइनबाट पर हो भाइ, म जेपिटी लाइनबाट म पर हो होइन। म यस्तो लाइनमा पुगिनँ पनि, छोडिसकेँ।
बिर्सेको त छैन नि।
ए दाइ दर्शन।
दर्शन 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 भाइ,
के छ मेरो दाजु? I love you दाजु।
लभ you two भाइ, मेरो एकदम बिन्दास छ दाइको हालखबर।
अनि के गर्दै हुन्छ अहिले? कता हो मेरो दाइ? काठमाडौँतिर कि कता?
म के भाइ त ठुलो त फेरि नबोले, फेरि म काठमाडौँमै छु।
कसलाई चाहिँ नभन्नु दाइ।
आएर आएर म्यासेज गर्दैछ, थुइया बेइज्जती डरले।
दाइ आउँछु दसैँमा फेरि।
डर।
ल ल दाइ, म गएको है।
ल ल भाइ, ल ल ल ल ल भाइ, ल ल यिनमा पढाएको छ ल।
अनि वीर दाइसँग कुरा हुन्छ कि हुँदैन तपाईँको?
बिरेसँग खोइ बिरे कहाँ कुन दुनियाँमा पुगेको छ, अब यिनमा त छ, अब 5-6 महिनामा एकखेप कुरा हुन्छ।
ए ल ल ल ल, गएको दाइ ल।
ल ल मेरो भाइ, ल ल।
वीरबहादुर त अस्ति लाइभमा थियो त दाइ अनि कहाँ थियो? कति दिन अगाडि हो त्यसलाई लाइभमा देखेँ एकैछिन।
यस्तो यस्तो भाइ, म लाइभ तेरो जेपिटी भाइ मेरोमा कोही पनि हुँदैन यार भाइ, त्यो मसँग त मेरो इनबक्समा कोही हुँदैन भाइ। दाइ जति
भनेको
मिलिहाल्छ तपाईँ अब
बोल्न
फ्रेन्डमा छ कि छैन भनेको।
टिकटक नछोड्ने नै भयो त दाइ, तपाईँ अब राजीनामा नदिने हो टिकटकमा हो।
दाइले यस्तो यस्तो भाइ, दाइ भनेको आज भोलि भनेको राम्रो कामको लागि हिँडिरहन्छ, कुदिरहन्छ। म टिकटकमा छोड्दिनँ। दुई चार वचन बोली बोल्दाखेरि त्यो कोही मान्छेलाई 2-4 रुपियाँ सहयोग आउँछ भने म बोल्दै हिँड्दै गर्छु भाइ। यस्तो जेपिटी ओइयात लाइनमा चाहिँ म हिँड्नु हुँदैन भाइ।
अनि हाम्रो केटाहरू चाहिँ कता गयो हौ? पहिलाको केटाहरू त कोही पनि देख्दैन त हौ माफियाको त। अहिले त यो रातो टाउके साके टाउकेहरू लिएर हिँड्दो रहेछ त हाम्रो माफियाको ग्रुपहरू त, डिपीहरू त।
ल मैले क्युआर ऊ पठाइदिएको छ ल, क्युआर हाल्दै अब जति मनले हाल्न छ हालोस् भाइ।
ए ल त हुन्छ ल।
मेरो लिस्टमा त अब भाइ खोइ छ छैन, मैले फलै गर्दिनँ प्राय, अब हेर्नुपर्छ म।
अनि अस्ति त त्यो दिपेश भाइहरूले पो त्यो माफियाको डिपी बोकेर हिँडिरहेको थियो त दिपेशले त अनि।
सो ए भाइ जसुकैले बोकोस् राखोस्, मलाई त डिपीको सरकार छैन भाइ।
ए
म जेपिटी लाइनबाट पर हो भाइ, म जेपिटी लाइनबाट म पर हो होइन। म यस्तो लाइनमा पुगिनँ पनि, छोडिसकेँ।
बिर्सेको त छैन नि।
ए दाइ दर्शन।
दर्शन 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 भाइ,
के छ मेरो दाजु? I love you दाजु।
लभ you two भाइ, मेरो एकदम बिन्दास छ दाइको हालखबर।
अनि के गर्दै हुन्छ अहिले? कता हो मेरो दाइ? काठमाडौँतिर कि कता?
म के भाइ त ठुलो त फेरि नबोले, फेरि म काठमाडौँमै छु।
कसलाई चाहिँ नभन्नु दाइ।
आएर आएर म्यासेज गर्दैछ, थुइया बेइज्जती डरले।
दाइ आउँछु दसैँमा फेरि।
डर।
ल ल दाइ, म गएको है।
ल ल भाइ, ल ल ल ल ल भाइ, ल ल यिनमा पढाएको छ ल।
अनि वीर दाइसँग कुरा हुन्छ कि हुँदैन तपाईँको?
बिरेसँग खोइ बिरे कहाँ कुन दुनियाँमा पुगेको छ, अब यिनमा त छ, अब 5-6 महिनामा एकखेप कुरा हुन्छ।
ए ल ल ल ल, गएको दाइ ल।
ल ल मेरो भाइ, ल ल।
वीरबहादुर त अस्ति लाइभमा थियो त दाइ अनि कहाँ थियो? कति दिन अगाडि हो त्यसलाई लाइभमा देखेँ एकैछिन।
यस्तो यस्तो भाइ, म लाइभ।